लोकसेवाका साथी युट्युब च्यानलमा। आज मैले लुम्बिनी प्रदेश सरकारले वन मन्त्रालय अन्तर्गत वन रक्षक पदको लागि 106 जनाको कोटा खोलेको थियो, जसमध्ये 60,000 जना भन्दा बढीले आवेदन फर्म भरिसकेका छन्। त्यसैलाई आधारित बनाएर 100वटा प्रश्नहरू, 100वटा महत्त्वपूर्ण प्रश्नहरूको उत्तरसहित उपस्थित भइसकेको छु। आशा छ यहाँहरूलाई मनपर्नेछ। र ढिलो नगरी सुरु गरौँ आजका महत्त्वपूर्ण 100 प्रश्नहरू। पहिलो प्रश्न छ, राष्ट्रिय विज्ञान दिवस 2078 को नारा के थियो? यसको सही उत्तर छ विज्ञान र प्रविधिको उन्नत विकास, प्रकोप र महामारीबाट सहज निकास। र 2077 को नारा थियो स्वस्थ र गुणस्तरीय जीवनका लागि विज्ञान। त्यस्तै गरी दोस्रो प्रश्न छ, राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरिएको छ? यसको सही उत्तर हो 5 प्रकारमा। लुम्बिनी प्रदेशमा डिभिजन वन कार्यालयको सङ्ख्या कति छ? 14वटा। उष्ण प्रदेशीय सदाबहार वन समुद्री सतहदेखि कति उचाइसम्ममा पाइन्छ? यसको सही उत्तर छ 1200 मिटर। निजी वन राष्ट्रियकरण ऐन सर्वप्रथम कहिले लागू भएको थियो? यसको सही उत्तर छ विक्रम सम्वत 2013। देशभरमा डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ? 24वटा। काठ वा खडा रुखमा लगाइने छाप चिन्ह वा निशानलाई के भनिन्छ? यसको सही उत्तर छ टाँचा। सम्बन्धित जिल्लाको राष्ट्रिय वनको सिमाना छुट्याई वन सिमाना चिन्ह कसले लगाउँछ? यसको सही उत्तर हो डिभिजन वन अधिकृत। त्यस्तै गरी कुन व्यक्ति वा संस्थाले निजी वन दर्ता गराउनको लागि कुन निकायबाट निवेदन दिनुपर्दछ? यसको सही उत्तर छ डिभिजन वन कार्यालय। त्यस्तै गरी उपभोक्ता समितिको कोषमा जम्मा हुने रकम कुन हो? यसको सही उत्तर छ नेपाल सरकारबाट प्राप्त अनुदान, वन पैदावारको बिक्री वितरणबाट प्राप्त रकम र जरिवानाबाट प्राप्त रकम। त्यस्तै गरी अन्तर्प्रदेशीय वन भन्नाले कस्तो वनलाई जनाउँछ? यसको सही उत्तर छ एकभन्दा बढी प्रदेशमा फैलिएको वन। चौका जङ्गली जनावर नेपाल बाहेक अन्य कुन देशमा पाइन्छ? यसको सही उत्तर हो इन्डिया। त्यस्तै गरी विश्व वातावरण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो 5 जुन। त्यस्तै गरी नेपालको सबैभन्दा ठुलो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पा अतिरिक्त अन्य कुन जिल्लामा पनि पर्दछ? यसको सही उत्तर हो मुगु जिल्लामा। त्यस्तै गरी नेपालको एकमात्र शिकार आरक्षण कुन हो? यसको सही उत्तर हो ढोरपाटन शिकार आरक्षण। त्यस्तै गरी येल्लो हिमालयन रोसबेरीको नेपाली स्थानीय नाम के हो? यसको सही उत्तर हो ऐँसेलु। नेपालमा भएको चुरे पर्वतको भारतसँग भएको विस्तारी पर्वतलाई के भनिन्छ? यसको सही उत्तर हो शिवालिक। त्यस्तै गरी हिमाली हाब्रे स्थानीय नाम भएको रेड पान्डा वैज्ञानिक नाम एलारस फल्गेनको सबैभन्दा मनपर्ने आहार के हो? यसको सही उत्तर हो बाँस, निगेलाको टुसा अथवा काण्ड। त्यस्तै गरी सामुदायिक वनमा गर्न नहुने कार्य के हो? यसको सही उत्तर छ खोरिया फडानी गर्न नहुने, घर छाप्रो बनाउन पाइँदैन। त्यस्तै गरी चट्टान, माटो, ढुङ्गा, गिट्टी, बालुवा आदि निकाल्न वा ओसार पसार गर्न पाइँदैन। र अर्को प्रश्न, कबुलियती वन गबडीमा कति वर्षसम्मको लागि सुम्पन सकिन्छ? यसको सही उत्तर हो 40 वर्ष। त्यस्तै गरी कबुलियती वन पट्टवालाले आर्थिक वर्ष समाप्त भएको कति समयभित्रमा कबुलियती वनको आर्थिक प्रतिवेदन पेश गर्नुपर्दछ? यसको सही उत्तर हो 2 महिना। त्यस्तै गरी निजी वन दर्ता गराउन कुन निकायमा निवेदन दिनुपर्दछ? यसको सही उत्तर हो डिभिजन वन कार्यालय। त्यस्तै गरी सबैभन्दा पहिला स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी सबैभन्दा पछि घोषणा भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो पर्सा राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी नेपालमा कतिवटा शिकार आरक्षणहरू रहेका छन्? यसको सही उत्तर हो एकवटा।
त्यस्तै गरी अपिनम्बा संरक्षण क्षेत्र कुन प्रदेशमा पर्दछ? यसको सही उत्तर हो सुदूरपश्चिम प्रदेश। त्यस्तै गरी अर्नाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो कोशीटप्पु वन्यजन्तु आरक्ष। त्यस्तै गरी नेपालमा सबैभन्दा पहिला स्थापना भएको संरक्षण क्षेत्र कुन हो? यसको सही उत्तर हो अन्नपूर्ण संरक्षण क्षेत्र। त्यस्तै गरी लुम्बिनी प्रदेशमा रहेको एकमात्र संरक्षण क्षेत्र कुन हो? यसको सही उत्तर हो कृष्णसार संरक्षण क्षेत्र। त्यस्तै गरी क्षेत्रफलका आधारमा सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? यसको सही उत्तर हो कृष्णसार संरक्षण क्षेत्र। त्यस्तै गरी नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग संरक्षण क्षेत्रले ओगटेको छ? यसको सही उत्तर हो 23.39। त्यस्तै गरी 50औं। त्यस्तै गरी गैँडाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा वा गौरी गाई मार्ने वा घाइते पार्ने व्यक्तिलाई सुराग लगाई पक्राइ गराइदिने व्यक्तिलाई कति रुपैयाँसम्म पुरस्कार गर्न सकिन्छ? यसको सही उत्तर हो 50,000। त्यस्तै गरी नेपालमा कति प्रजातिले पन्छीलाई संरक्षण सूचीमा राखिएको छ? यसको सही उत्तर हो 9वटा। त्यस्तै गरी शिकार अनुज्ञापत्र लाइसेन्स कति प्रकारका हुन्छन्? यसको सही उत्तर हो 4वटा। त्यस्तै गरी जिल्ला शिकार अनुज्ञापत्र लाइसेन्स कति दिनका लागि जारी गरिन्छ? यसको सही उत्तर हो 10 दिनका लागि। त्यस्तै गरी चट्टा भन्नाले केलाई जनाउँछ? यसको सही उत्तर छ 20 × 5 × 5 घनफिट काठको थुप्रोलाई जनाउँछ। त्यस्तै गरी काठ, दाउरा वा अन्य पैदावारलाई बिक्री वितरण वा अन्य तवरले एक हस्तान्तरण नभएसम्म सुरक्षित राख्न डिभिजन वन अधिकृतले तोकेको ठाउँलाई के भनिन्छ? यसको सही उत्तर हो घाटगद्दी। त्यस्तै गरी वनको एक निश्चित क्षेत्रमा रहेको सबै रुख बिरुवा काटी सफा गर्ने कामलाई के भनिन्छ? यसको सही उत्तर हो सर्पट कटान। त्यस्तै गरी प्लट निर्धारण गर्दा एक प्लटमा कतिसम्म रुख पर्ने गरी निर्धारण गरिन्छ? यसको सही उत्तर हो 200 देखि 500 थानसम्म। त्यस्तै गरी हाल हाम्रो कल्पवृक्ष के हो? यसको सही उत्तर हो वन टेलिभिजन कार्यक्रम। त्यस्तै गरी राष्ट्रिय चुरे संरक्षण कार्यक्रममा कति जिल्लामा सञ्चालित छन्? यसको सही उत्तर हो 32 जिल्लामा। त्यस्तै गरी डढेलो लाग्ने कारणलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? यसको सही उत्तर हो 3। त्यस्तै गरी सबैभन्दा ठुलो स्थलीय स्तनधारी प्राणी कुन हो? यसको सही उत्तर हो हात्ती। त्यस्तै गरी 1201 देखि 2100 मिटरसम्मको उचाइमा पाइने वन कुन हो? यसको सही उत्तर हो समशीतोष्ण पतझर वन। त्यस्तै गरी नेपालको तराई क्षेत्रमा कुन प्रकारको वन पाइन्छ? यसको सही उत्तर हो उष्ण प्रदेशीय सदाबहार वन। त्यस्तै गरी नेपालको वनमा प्रति हेक्टर रुख सङ्ख्या कतिवटा रहेको छ? यसको सही उत्तर हो 430। खानाका आधारमा जीवजन्तुलाई कति प्रकारमा विभाजन गरिन्छ? यसको सही उत्तर हो 4। नेपालमा मात्र पाइने पन्छी कुन हो? यसको सही उत्तर हो काँडे भ्याकुल। त्यस्तै गरी एक सिँगे गैँडाको चोरी सिकारी के प्रयोजनका लागि गरिन्छ? यसको सही उत्तर हो खाग। त्यस्तै गरी बाघ संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो बाँके राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी वर्ल्ड वाइल्ड लाइफ फन्ड WWF विश्व वन्यजन्तु कोषको लोगोमा कुन जनावरको चिन्ह छ? यसको सही उत्तर हो रेड पान्डा। त्यस्तै गरी दुर्लभ पन्छी हिलकावा कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी राष्ट्रिय जनगणना 2078 को नारा के हो? यसको सही उत्तर हो मेरो गणना मेरो सहभागिता। त्यस्तै गरी इसिमोडको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो 1983 डिसेम्बर 5 मा। त्यस्तै गरी नेपालमा कहिलेदेखि वन्यजन्तु सप्ताह मनाउन थालिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2053। त्यस्तै गरी ललितपुर स्थित जावलाखेल रहेको सदर चिडियाखानाको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् विक्रम सम्वत 1989। त्यस्तै गरी कुकुरको दाँत कतिवटा हुन्छ? यसको सही उत्तर हो 42वटा। सिंह बाघको बच्चालाई के भनिन्छ? यसको सही उत्तर हो डमरू। याकको पोथीलाई के भनिन्छ? नाक। त्यस्तै गरी बाह्रसिंगे गणना कति कति वर्षमा अन्तरालमा गरिन्छ? यसको सही उत्तर हो आवश्यकता अनुसार। त्यस्तै गरी गैँडाको खाग केबाट बनेको हुन्छ? यसको सही उत्तर हो केराटिन तत्त्व।
त्यस्तै गरी नेपालमा गैँडा गणना कति कति वर्षमा को अन्तरालमा गरिन्छ? यसको सही उत्तर हो 3-3 वर्षको अन्तरालमा। त्यस्तै गरी अर्को प्रश्न छ, सिसौको बिउ केमा हुन्छ? यसको सही उत्तर हो कोसामा। त्यस्तै गरी सिङ नहुने वन्यजन्तु कुन हो? यसको सही उत्तर हो लगुना। त्यस्तै गरी नेपालको सबैभन्दा गहिरो ताल डारा ताल कति मिटर गहिरो छ? यसको सही उत्तर हो 167 मिटर। त्यस्तै गरी कुन जनावरको रौँलाई साहतुस मुलायम भनिन्छ? यसको सही उत्तर हो चिरो। त्यस्तै गरी सामुदायिक वन उपभोक्ता समितिको चयन कसले गर्दछ? यसको सही उत्तर हो उपभोक्ता समूह। त्यस्तै गरी दाउराको नाप कुन एकाइमा नापिन्छ? यसको सही उत्तर हो चट्टा। त्यस्तै गरी रेडियो नेपालबाट वन बाटिका कार्यक्रम कहिले प्रसारण हुन्छ? यसको सही उत्तर हो हप्ताको प्रत्येक बुधबार। त्यस्तै गरी कुनै काठ वा रुखमा लगाउने छाप चिन्ह वा निशानलाई के भनिन्छ? यसको सही उत्तर हो टाँचा। त्यस्तै गरी कुन पन्छीलाई आफूले गुँड बनाए नबनाई अर्काको गुँडमा अन्डा पार्दछ? यसको सही उत्तर हो कोइली। त्यस्तै गरी रुख काटिएको पुटाबाट पुनः पलाएको बिरुवालाई के भनिन्छ? यसको सही उत्तर हो मुना। त्यस्तै गरी नेपाल वन प्राविधिक सङ्घद्वारा उत्कृष्ट सामुदायिक वनलाई प्रदान गर्नका लागि स्थापित पुरस्कार कुन हो? यसको सही जवाफ हो वनदेवी पुरस्कार। र मैले 100वटा प्रश्नहरूको उत्तर सरस्वती दिइसकेको छु र अब हजुरहरूलाई सोध्न गइरहेको छु प्रश्न। यदि हजुरहरूलाई कमेन्ट सेक्सनमा गएर यसको एन्सर लेख्न मन लाग्यो भने लेख्न सक्नुहुनेछ र आफ्नो बौद्धिक क्षमता मापन गर्न सक्नुहुनेछ। र पहिलो प्रश्न रहेको छ, नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन्? त्यस्तै दोस्रो प्रश्न रहेको छ, सामुदायिक वनमा रहेका वन्यजन्तुको स्वामित्व कसलाई रहन्छ? त्यस्तै गरी 3 नम्बरमा रहेको छ, आफ्नो वासना थाहा नभने वन्यजन्तु कुन हो? त्यस्तै 4 नम्बरमा रहेको छ, नेपालमा वनस्पति दिवस कहिले मनाइन्छ? त्यस्तै 5 नम्बरमा रहेको छ, कमलको फुललाई के को प्रतीक मानिन्छ? त्यस्तै गरी 6 नम्बरमा रहेको छ, हात्तीलाई गर्भधारण गर्न कति समय लाग्दछ? यसको त्यस्तै गरी 7 नम्बरमा रहेको छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? त्यस्तै गरी 8 नम्बरमा रहेको छ, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? 9 नम्बरमा रहेको छ, विश्वको पहिलो संरक्षण क्षेत्र इक्वेडरमा स्थापना भएको गालापागोस संरक्षण क्षेत्र हो भने दोस्रो संरक्षण क्षेत्र कुन हो? त्यस्तै गरी नेपालमा वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? र लास्ट नम्बरको प्रश्न रहेको छ, विश्व वातावरण दिवस कुन दिन मनाइन्छ? यिनी क्वेसनहरूको उत्तर हजुरहरूले कमेन्ट सेक्सनमा दिन सक्नुहुनेछ र आफ्नो बौद्धिक क्षमता मापन गर्न सक्नुहुनेछ। यहाँसम्म भिडियो हेरिदिनु भयो यसको लागि धन्यवाद। यदि यो भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरी भिडियो लाइक गरिदिनु होला र अन्य भिडियोको लागि बेल आइकन क्लिक गरिदिनु होला। धन्यवाद। पहिलो नम्बरमा रहेको छ नेपाल पन्छी सङ्घ बर्ड कन्जर्भेसन नेपाल BCN को स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1982। 2 नम्बरमा रहेको छ, नेपालमा मात्र पाइने चरा कुन हो? यसको सही जवाब हो काँडे भ्यागुर। 3 नम्बरमा रहेको छ, सर्पगन्धाको प्रयोग के का लागि गरिन्छ? यसको सही उत्तर हो आयुर्वेदिक औषधि बनाउन। 4 नम्बरमा रहेको छ, गोल्डम्यान पुरस्कारको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1990, सान फ्रान्सिस्को, क्यालिफोर्निया, USA। 5 नम्बरमा रहेको छ, वातावरण क्षेत्रमा प्रदान गरिने सबैभन्दा ठुलो पुरस्कार कुन हो? यसको सही उत्तर हो ब्लू प्लानेट अवार्ड। यसको राशि रहेको छ 5.3 लाख डलर। र छैठौँ नम्बरमा रहेको छ, वातावरण क्षेत्रमा PPP भनेको के हो? यसको सही उत्तर हो पोल्युटर पेज प्रिन्सिपल। 7 नम्बरमा रहेको छ, IUCN निकाल्ने लोपोन्मुख वन्यजन्तुको सूचीलाई के भनिन्छ? यसको सही उत्तर हो रेड डाटा बुक। 8 नम्बरमा रहेको छ, रेड डाटा बुकको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो 1966। त्यस्तै गरी 9 नम्बरको प्रश्न रहेको छ, वातावरण संरक्षण ऐन सर्वप्रथम कहिले प्रकाशित भयो? यसको सही उत्तर हो 2053 माघ 17 गते।
त्यस्तै गरी 10औं नम्बरको प्रश्न रहेको छ, एउटा वयस्क रुखले दैनिक सरदर कति अक्सिजन दिन्छ? यसको सही उत्तर हो 2.7 केजी। 11 नम्बरको प्रश्न रहेको छ, नेपालमा निजीवन कार्यक्रम कहिलेदेखि लागू भयो? यसको सही उत्तर विक्रम सम्वत 2013। 12 नम्बरको प्रश्न रहेको छ, नेपालको कति सिमसार क्षेत्रलाई रामसर महासन्धिमा सूचीकृत गरिएको छ? यसको सही उत्तर हो 10वटा। त्यस्तै गरी 13 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा पहिले रामसर क्षेत्रमा सूचीकृत सिमसार क्षेत्र कुन हो? यसको सही उत्तर हो कोशी टोपी वन्यजन्तु आरक्ष। त्यस्तै गरी 14 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा पछि रामसार क्षेत्रमा सूचीकृत सिमसार क्षेत्र कुन हो? यसको सही उत्तर हो माई पोखरी। 15 नम्बरको प्रश्न रहेको छ, विश्व जैविक दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो डिसेम्बर 29। 16 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष कुन हुने व्यवस्था छ? यसको सही उत्तर हो मन्त्री वन तथा भूसंरक्षण मन्त्रालय। त्यस्तै गरी 17 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण सम्बन्धी समितिमा कति सदस्य हुन्छन्? यसको सही उत्तर हो 11। त्यस्तै गरी 18 नम्बरको प्रश्न रहेको छ, World Wildlife Fund for Nature WWF को स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1961 अप्रेल 29। त्यस्तै गरी 19 नम्बरको प्रश्न रहेको छ, International Union for Conservation of Nature and Natural Resources IUCN को स्थापना कहिले भएको हो? यसको सही उत्तर 1948 अक्टोबर 5 मा। त्यस्तै गरी 20औं नम्बरको प्रश्न रहेको छ, हालका लागि IUCN का मुख्य कार्यहरू के के हुन्? यसको सही उत्तर हो 1मा जैविक विविधता, 2मा जलवायु परिवर्तन, 3मा दिगो ऊर्जा, 4मा मानव कल्याण र 5मा हरित अर्थतन्त्र। त्यस्तै गरी 21औं नम्बरको प्रश्न रहेको छ, गैँडाको वैज्ञानिक नाम के हो? यसको सही उत्तर हो राइनोसेरस युनिकर्निस। त्यस्तै गरी 22 नम्बरमा रहेको छ, कृष्ण सारको वैज्ञानिक नाम के हो? यसको सही उत्तर हो एन्टिलोप कार्बिकाप्रा। त्यस्तै गरी 23 नम्बरमा रहेको छ, डाँफेको वैज्ञानिक नाम के हो? यसको सही उत्तर हो लोफोफोरस इम्पेजानस। त्यस्तै गरी 24 नम्बरमा रहेको छ, हात्तीको दारा र टस्क दाँतलाई आइभोरी भनिन्छ भने सुँडलाई के भनिन्छ? यसको सही उत्तर हो ट्रङ्क। त्यस्तै गरी 25औं नम्बरको प्रश्न रहेको छ, विश्व वन्यजन्तु कोषले विश्वव्यापी रूपमा वन्यजन्तु संरक्षण स्वरूप चालेको अभियानलाई के भनिन्छ? यसको सही उत्तर हो गिफ्ट टु the earth. त्यस्तै गरी 26औं नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2039 अथवा सन् 1982। त्यसै गरी 27औं नम्बरको प्रश्न रहेको छ, कुशको कुन भाग औषधिको रूपमा प्रयोगमा आउँछ? यसको सही उत्तर हो जरा। त्यसै गरी 28औं नम्बरको प्रश्न रहेको छ, घिउकुमारीको कुन भाग औषधिको रूपमा प्रयोगमा हुन्छ? यसको सही उत्तर हो पातको गुदी। त्यस्तै गरी 29औं नम्बरको प्रश्न रहेको छ, यार्सागुम्बाको कुन भाग औषधिको रूपमा प्रयोगमा आउँछ? यसको सही उत्तर हो सम्पूर्ण भाग। 30औं नम्बरको प्रश्न रहेको छ, बोजोको कुन भाग औषधिको रूपमा प्रयोगमा आउँछ? यसको सही उत्तर हो जरा। त्यस्तै गरी 31औं नम्बरको प्रश्न रहेको छ, गुर्जोको कुन भाग औषधिको रूपमा प्रयोगमा आउँछ? यसको सही उत्तर हो लहरो वा डाँठ। त्यस्तै गरी 32औं नम्बरको प्रश्न रहेको छ, पाँच औँलीको कुन भाग औषधिको रूपमा प्रयोगमा आउँछ? यसको सही उत्तर हो जरा। त्यस्तै गरी 33औं नम्बरको प्रश्न रहेको छ, जटामसीको कुन भाग औषधिको रूपमा प्रयोगमा आउँछ? यसको सही उत्तर हो काण्ड। त्यस्तै गरी 34औं नम्बरको प्रश्न रहेको छ, लोटसल्लाको कुन भाग औषधिको रूपमा प्रयोगमा आउँछ? यसको सही उत्तर हो पात। त्यसै गरी 35औं नम्बरको प्रश्न रहेको छ, सतुवाको कुन भाग औषधिको रूपमा प्रयोगमा आउँछ? यसको सही उत्तर हो फुल। त्यसै गरी 36औं नम्बरको प्रश्न रहेको छ, लुम्बिनी प्रदेशले नेपालको कुल वन क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? यो अहिलेको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ। यसको सही उत्तर हो 14.74%। त्यस्तै गरी 37औं नम्बरको प्रश्न रहेको छ, नेपालको कुल वन क्षेत्रको सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कुन हो? यसको सही उत्तर हो कर्णाली प्रदेश। त्यस्तै गरी 38औं नम्बरको प्रश्न रहेको छ, नेपालको कुल वन क्षेत्रफल क्षेत्रको सबैभन्दा कम वन क्षेत्र भएको प्रदेश कुन हो? यसको सही उत्तर हो प्रदेश 2। त्यस्तै गरी 39औं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी वन क्षेत्रफल भएको महानगरपालिका कुन हो? यसको सही उत्तर हो पोखरा महानगरपालिका। त्यस्तै गरी 40औं नम्बरको प्रश्न रहेको छ, नेपालमा मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हो गोदावरी ललितपुर। त्यस्तै गरी 41औं नम्बरको प्रश्न रहेको छ, घडियाल गोही संरक्षण तथा प्रजनन केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हो कसरा चितवन।
42औं नम्बरको प्रश्न रहेको छ, हात्ती प्रजनन तथा व्यवस्थापन कार्यक्रम कहाँ रहेको छ? यसको सही उत्तर हो खोरसोर चितवन। 43औं नम्बरको प्रश्न रहेको छ, गिद्ध संरक्षण तथा प्रजनन केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्जको कसरामा। 44औं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा लाटो मानिने जनावर कुन हो? यसको सही उत्तर हो जिराफ। त्यस्तै गरी 45औं नम्बरको प्रश्न रहेको छ, आफ्नो आहार खाएपछि रुने जनावर कुन हो? यसको सही उत्तर हो गोही। त्यसै गरी 46औं नम्बरको प्रश्न रहेको छ, वन विभागका महाशाखाहरूको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 4वटा। त्यसै गरी 47 नम्बरको प्रश्न रहेको छ, वन विभागका कतिवटा शाखाहरू रहेका छन्? यसको सही उत्तर हो 25वटा। त्यस्तै गरी 48 नम्बरको प्रश्न रहेको छ, नेपालमा रेन्जर पोस्ट कार्यालयको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 698वटा। त्यस्तै गरी 49 नम्बरको प्रश्न रहेको छ, नेपालको ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सुङ राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2040। 50औं नम्बरको प्रश्न रहेको छ, नेपालमा जिल्ला वन कार्यालय कतिवटा रहेका छन्? यसको सही उत्तर हो 74वटा। 51 नम्बरको प्रश्न रहेको छ, जिल्ला वन कार्यालय नभएको जिल्ला कुन हो? यसको सही उत्तर हो मुस्ताङ। स्वागत छ यहाँहरूलाई लोकसेवाको साथी युट्युब च्यानलमा। आज पनि म लुम्बिनी प्रदेश सरकारले 106वटा कोठा खुलाएको वनरक्षक पदको लागि महत्त्वपूर्ण सोध्न सक्ने महत्त्वपूर्ण 51वटा क्वेसन हजुरसम्म लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ र हजुरहरूले यो भिडियोलाई माया गरी च्यानल सब्सक्राइब गरिदिनु हुनेछ र भिडियो सेयर गरिदिनु हुनेछ। पहिलो नम्बरमा छ, समशीतोष्ण पतझर वन समुद्री सतहदेखि कति उचाइमा पाइन्छ? यसको सही उत्तर छ 1201 देखि 2100 मिटर। 2 नम्बरमा छ, समशीतोष्ण सदाबहार जङ्गल समुद्री सतहदेखि कति उचाइमा पाइन्छ? यसको सही उत्तर छ 2101 देखि 3500 मिटर। 3 नम्बरमा छ, लेकाली वनस्पति वा घाँसे मैदान समुद्री सतहदेखि कति उचाइमा पाइन्छ? यसको सही उत्तर छ 3351 देखि 5001 मिटर। 4 नम्बरमा छ, शीत मरुभूमिको वनस्पति समुद्री सतहदेखि कति उचाइमा पाइन्छ? यसको सही उत्तर छ 5000 मिटरभन्दा माथि। 5 नम्बरमा छ, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ? यसको सही उत्तर हो 40.36%। त्यस्तै गरी छैठौँ नम्बरको प्रश्न छ, नेपालमा वनले कति हेक्टर भाग ओगटेको छ? यसको सही उत्तर हो 59,65,000 हेक्टर। त्यस्तै गरी 7 नम्बरमा छ, नेपालको क्षेत्रफलको कति प्रतिशत काष्ठ तथा बुट्यान क्षेत्रले ओगटेको छ? यसको सही उत्तर हो 4.38 अथवा 6,48,000 हेक्टर। त्यस्तै गरी 8 नम्बरमा छ, नेपालको क्षेत्रफलको कति प्रतिशत वन तथा बुट्यान क्षेत्रले ओगटेको छ? यसको सही उत्तर हो 44.74%। त्यस्तै गरी 9 नम्बरमा छ, नेपालको औसत रुख सङ्ख्या कति हो? यसको सही उत्तर हो 430 प्रति हेक्टर। त्यस्तै गरी 10 नम्बरमा छ, नेपाल जैविक विविधताको दृष्टिकोणले एसिया र विश्वको कति स्थानमा पर्दछ? यसको सही उत्तर हो एसियाको 11औं र विश्वको 25औं स्थानमा। त्यस्तै गरी 11 नम्बरको प्रश्न छ, नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? यसको सही उत्तर हो 12वटा। 12 नम्बरमा छ, सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो सेफोक्सुङ राष्ट्रिय निकुञ्ज, 3555 स्क्वायर किलोमिटर। त्यस्तै गरी 13 नम्बरमा छ, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो रारा राष्ट्रिय निकुञ्ज, 106 स्क्वायर किलोमिटर। त्यस्तै गरी 14 नम्बरमा छ, सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको थियो। त्यस्तै गरी 15 नम्बरमा छ, सबैभन्दा पहिले विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो सगरमाथा राष्ट्रिय निकुञ्ज, सन् 1979। त्यस्तै गरी 16औं नम्बरमा छ, विश्व सम्पदा सूचीमा सूचीकृत दुई राष्ट्रिय निकुञ्ज कुन कुन हुन्? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो भने चितवन राष्ट्रिय निकुञ्ज सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। त्यस्तै गरी 17 नम्बरमा छ, बाघ र गैँडाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो चितवन राष्ट्रिय निकुञ्ज। 18 नम्बरमा छ, गोसाइकुण्ड कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? यसको सही उत्तर हो लाङटाङ राष्ट्रिय निकुञ्ज।
त्यस्तै गरी 19औं नम्बरमा छ, तराईतर्फको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो बर्दिया राष्ट्रिय निकुञ्ज, 968 स्क्वायर किलोमिटर। त्यस्तै गरी 20औं नम्बरमा छ, विश्वको सबैभन्दा ठुलो गल्छी अरुण उपत्यका, जसको उचाइ 8391 मिटर छ, यो कहाँ पर्दछ? यसको सही उत्तर हो मकालु वरुण राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी 21औं नम्बरमा छ, राजधानी काठमाडौँबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो शिवपुरी राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी 22औं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो पर्सा राष्ट्रिय निकुञ्ज, जुन 2074 सालमा स्थापना भएको थियो। त्यस्तै गरी 23औं नम्बरमा छ, बाघ संरक्षणका लागि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हो बाँके राष्ट्रिय निकुञ्ज। 24औं नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी चरा पाइने र अर्नाका लागि प्रसिद्ध वन्यजन्तु आरक्ष कुन हो? यसको सही उत्तर हो कसिटोपु वन्यजन्तु आरक्ष, 175 वर्ग किलोमिटरमा फैलिएको छ जुन। त्यस्तै गरी 25औं नम्बरमा रहेको छ, नेपालको एकमात्र वन्यजन्तु आरक्ष कुन हो? यसको सही उत्तर हो कसिटोपु वन्यजन्तु आरक्ष, 2032 सालमा स्थापना भएको थियो। त्यस्तै गरी 26औं नम्बरमा रहेको प्रश्न छ, नेपालको एकमात्र शिकार आरक्ष कुन हो? यसको सही उत्तर हो ढोरपाटन शिकार आरक्ष, जसको स्थापना 2044 सालमा भएको थियो। त्यस्तै गरी 27औं नम्बरको प्रश्न रहेको छ, ढोरपाटन शिकार आरक्ष कुन कुन जिल्लामा फैलिएको छ? यसको सही उत्तर हो बागलुङ, म्याग्दी र रुकुम जिल्लामा फैलिएको छ भने यो 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यस्तै गरी 28औं नम्बरको प्रश्न रहेको छ, नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पाइन्छ? यसको सही उत्तर हो 118 प्रकारका। त्यस्तै गरी 29औं नम्बरमा रहेको छ, नेपालमा मात्र कति प्रकारका प्रजातिका वनस्पति पाइन्छ? यसको सही उत्तर हो 350 प्रजातिका। त्यस्तै गरी 30औं नम्बरमा रहेको छ, नेपालमा कति प्रजातिका स्तनधारी जीव संरक्षित छन्? 26 प्रजाति। 31 नम्बरमा रहेको छ, नेपालमा कति प्रकारका चराचुरुङ्गी पाइन्छन्? यसको सही उत्तर 887 प्रजातिका। त्यस्तै गरी 32औं नम्बरको प्रश्न रहेको छ, नेपालमा चराचुरुङ्गीका लागि चराचुरुङ्गीका कति प्रजाति संरक्षित सूचीमा छन्? यसको सही उत्तर हो 9 प्रजाति। त्यस्तै गरी 33औं नम्बरमा रहेको छ, नेपालमा कति प्रजातिका घस्रने जीव संरक्षित सूचीमा छन्? यसको सही उत्तर हो 3 प्रजाति। त्यस्तै गरी 34औं नम्बरको प्रश्न रहेको छ, हिमाली हाब्रे समुद्री सतहबाट कति उचाइमा पाइन्छ? यसको सही उत्तर हो 2200 देखि 4800 मिटर। त्यस्तै गरी 35 नम्बरमा रहेको छ, नेपालमा पाइने हाब्रेलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर हो साइनिङ क्याट। त्यस्तै गरी 36औं नम्बरको प्रश्न रहेको छ, कसलाई प्रकृतिको कोचिकार पनि भनिन्छ? यसको सही उत्तर हो गिद्ध। त्यस्तै गरी 37औं नम्बरको प्रश्न रहेको छ, ब्यान्डेड एपोलो केलाई भनिन्छ? यसको सही उत्तर 1600 फिटभन्दा माथि पाइने एकमात्र पुतली, जुन नेपालमा मात्र पाइन्छ। त्यस्तै गरी 38औं नम्बरको प्रश्न रहेको छ, कछुवा प्रजनन केन्द्र कहाँ छ? यसको सही उत्तर चितवन राष्ट्रिय निकुञ्ज। 39औं नम्बरमा छ, कृष्ण सालको चोरी सिकारी किन हुन्छ? यसको सही उत्तर हो सिङ, छाला र मासुको लागि। त्यस्तै गरी 40औं नम्बरको प्रश्न रहेको छ, गैँडाको चोरी सिकारी किन हुन्छ? यसको सही उत्तर हो खाग र खोरको लागि। त्यस्तै गरी 41औं नम्बरको प्रश्न रहेको छ, मृग र जरायुको चोरी सिकारी किन हुन्छ? यसको सही उत्तर हो छाला र मासुको लागि। त्यस्तै गरी 42औं नम्बरको प्रश्न रहेको छ, हात्तीको चोरी सिकारी किन हुन्छ? यसको सही उत्तर हो दाँत, हस्तीदन्त मानिने दारा र पुच्छरको रौँको लागि। त्यस्तै गरी 43औं नम्बरको प्रश्न रहेको छ, रेड पान्डा हिमालय हाब्रे चोरी सिकारी किन हुन्छ? यसको सही उत्तर हो छालाको लागि। त्यस्तै गरी 44औं नम्बरको प्रश्न रहेको छ, भालुको चोरी सिकारी किन हुन्छ? यसको सही उत्तर हो पित्तको लागि। त्यस्तै गरी 45औं नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण कार्यालयको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो 2029। त्यस्तै गरी 46 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय वन नीति कहिले ल्याइएको हो? यसको सही उत्तर विक्रम सम्वत 2033। 47मा छ, मासु मात्र खाने जीवजन्तुलाई के भनिन्छ? यसको सही उत्तर हो कार्निभोरस। 48मा छ, घाँसपात मात्र खाने जीवजन्तुलाई के भनिन्छ? यसको सही उत्तर हो हर्बिभोरस। त्यस्तै गरी गेडागुडी वा दाना बिया खाने पशुपन्छीलाई के भनिन्छ? यसको सही उत्तर हो ग्रानिभोरस। त्यस्तै गरी 50औं नम्बरमा छ, घाँसपात वा मासु दुवै खाने पशुपन्छीलाई के भनिन्छ? यसको सही उत्तर हो ओम्निभोरस। र 51औं नम्बरको प्रश्न रहेको छ, यार्सागुम्बा समुद्री सतहदेखि कति उचाइमा पाइन्छ? यसको सही उत्तर हो 4000 मिटर।
र अन्त्यमा यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यदि यो भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरी नयाँ भिडियोहरूको लागि बेल आइकन क्लिक गरिदिनु होला। नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ लोकसेवाको साथी युट्युब च्यानलमा। आज पनि म सदाका जस्तै वन रक्षक पदका लागि महत्त्वपूर्ण 51वटा प्रश्नहरूको साथमा उपस्थित भइसकेको छु। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरिदिनु होला र अन्य भिडियोको लागि बेल आइकन क्लिक गरिदिनु होला। यस च्यानलमा म अन्य भिडियोहरू पनि अपलोड गर्दै जानेछु। ढिलो नगरी सुरु गरौँ आजका महत्त्वपूर्ण 51वटा प्रश्न र तिनका उत्तरहरू। पहिलो नम्बरमा रहेको छ, बाघले मान्छे मारेमा पीडितले पाउने रकम कति छ? यसको सही उत्तर छ रु 50,000। 2 नम्बरमा छ, सरकारद्वारा व्यवस्थित वनको वन व्यवस्थापन कार्ययोजना कुन निकायले स्वीकृत गर्दछ? यसको सही उत्तर हो जिल्ला वन कार्यालय। 3 नम्बरमा रहेको छ, नेपाल कहिलेदेखि रामसार महासन्धिको पक्ष राष्ट्र हुँदै आएको छ? यसको सही उत्तर हो अप्रेल 17, 1988। 4 नम्बरमा रहेको छ, वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति कुन सालदेखि लागू भएको हो? विक्रम सम्वत 2068। त्यस्तै गरी 5औं नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? यसको सही उत्तर हो प्रधानमन्त्री। 6 नम्बरमा प्रश्न रहेको छ, वन अपराध मुद्दाको अनुसन्धान कसले गर्ने व्यवस्था छ? यसको सही उत्तर हो रेन्ज पोस्ट। 7 नम्बरमा रहेको छ, वन व्यवस्थापनको सिलसिलामा एक असल नोकर तथा खराब मालिक भनेर केलाई चिनिन्छ? यसको सही उत्तर हो आगो। त्यस्तै गरी 8 नम्बरमा रहेको छ, साझेदारी वनबाट प्राप्त हुने वन पैदावारको बाँडफाँड कुन आधारमा गरिन्छ? यसको सही उत्तर हो 50% समूह र 50% नेपाल सरकारलाई। त्यस्तै गरी 9 नम्बरको प्रश्न रहेको छ, कुन मृगको नाइटोमा बिडा हुन्छ? यसको सही उत्तर हो कस्तुरी। 10 नम्बरको प्रश्न रहेको छ, वन मुद्दा दायर गर्नको लागि अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिने व्यवस्था छ? यसको सही उत्तर हो 25 दिन। त्यस्तै गरी 11 नम्बरको प्रश्न रहेको छ, काठको आयतन नाप गर्नेमा मापन एकाइ के हो? यसको सही उत्तर हो घनफिट। 12 नम्बरको प्रश्न रहेको छ, जिल्ला वन कार्यालयको प्रमुखलाई के भनिन्छ? यसको सही उत्तर हो जिल्ला वन अधिकृत। त्यस्तै गरी 13 नम्बरको प्रश्न रहेको छ, नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ? यसको सही उत्तर हो 23%। 14 नम्बरको प्रश्न रहेको छ, वन रक्षक पद कुन सेवा समूह अन्तर्गत पर्दछ? यसको सही उत्तर हो वन जनरल फरेस्ट्री। त्यस्तै गरी 15 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा कतिवटा घस्रने जातका जन्तुलाई संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ? यसको सही उत्तर हो 26। त्यस्तै गरी 16 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2049 को कुन दफामा बिना वारेन्ट गिरफ्तार गर्न सकिने व्यवस्था गरिएको थियो? दफा 59। यसमा विस्तार होइन गिरफ्तार हो, बुझेर पढिदिनु होला कृपया। त्यस्तै गरी 17 नम्बरको प्रश्न रहेको छ, वन स्रोत सर्वेक्षण गरी सामुदायिक वनको कार्ययोजना तयार गर्दा कुन पक्षलाई ध्यान दिनु पर्दैन? यसको सही उत्तर हो प्रशासनिक। 18 नम्बरको प्रश्न रहेको छ, सामुदायिक वन उपभोक्ता समूहको वार्षिक आर्थिक कारोबारको लेखा परीक्षण कुनको लागि लेखा परीक्षकको नियुक्ति कसबाट हुन्छ? यसको सही उत्तर हो जिल्ला कोष तथा लेखा नियन्त्रक प्रमुख। 19 नम्बरको प्रश्न रहेको छ, सामुदायिक वनको उपभोक्ता समूहभित्र फरक फरक आर्थिक सामाजिक अवस्था भएका उपभोक्ताहरू पहिचान र वर्गीकरण गर्न के विधि अपनाउनु पर्दछ? यसको सही उत्तर हो घरधुरी सर्वेक्षण। 20 नम्बरको प्रश्न रहेको छ, राति श्वास प्रश्वास क्रियामा रुखले कुन ग्यास बाहिर फाल्छ? यसको सही उत्तर हो कार्बन डाइअक्साइड। 21औं नम्बरको प्रश्न रहेको छ, वनमा पाइने वनस्पतिहरूको साइज, जात, सङ्ख्या तथा वन पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नापजाँच वा लेखाजोखालाई के भनिन्छ? यसको सही उत्तर हो वन स्रोत सर्वेक्षण। 22औं नम्बरको प्रश्न रहेको छ, वन सम्बन्धी मुद्दामा अनुसन्धानको सिलसिलामा थुनामा राख्ने कार्यलाई के भनिन्छ? यसको सही उत्तर हिरासत। 23 नम्बरको प्रश्न रहेको छ, एउटा जिल्लाबाट अर्को जिल्लामा पनि वन पैदावार ओसार पसार गर्न कसले छोडपुँजी दिनुपर्छ? यसको सही उत्तर जिल्ला वन अधिकृत।
24औं नम्बरको प्रश्न रहेको छ, कस्तो ठाउँमा काठहरू घातगति गर्ने गरिन्छ? यसको सही उत्तर हो मूल बाटोको छेउमा। त्यस्तै गरी 25औं नम्बरको प्रश्न रहेको छ, रुख काट्नका लागि निर्धारण गरिएको 4 किल्ला सहितको कुनै वन क्षेत्रमा काट्न तय गरिएका रुखहरूमा लगाइने निशानलाई के भनिन्छ? यसको सही उत्तर हो छपान। त्यस्तै गरी 26औं नम्बरको प्रश्न रहेको छ, 1 हेक्टर क्षेत्रफलमा 1 मिटर इन्टु 1 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवा अटाउँछ? यसको सही उत्तर हो 1000वटा, 10,000वटा। 27औं नम्बरको प्रश्न रहेको छ, कुनै रुखको काण्डलाई वृत्ताकार खण्डमा काटेर खण्डको केन्द्र हुँदै दुवै छेउसम्म लिइने नापलाई के भनिन्छ? यसको उत्तर हो व्यास। 28औं नम्बरको प्रश्न रहेको छ, वन संरक्षण गस्ती गर्दा गस्ती टोलीको समय र संसाधन सदुपयोग गर्न ध्यान पुर्याउनु पर्ने मुख्य कार्य के हो? यसको सही उत्तर हो योजना बनाउनु। त्यस्तै गरी 29औं नम्बरको प्रश्न रहेको छ, सामुदायिक वन उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिला सहभागी गराउनु पर्दछ? यसको सही उत्तर हो 50%। 30औं नम्बरको प्रश्न रहेको छ, सामुदायिक वनको कार्ययोजनाको स्वीकृत कसले गर्ने व्यवस्था गरिएको छ? यसको सही उत्तर हो जिल्ला वन अधिकृत। 31औं नम्बरको प्रश्न रहेको छ, घाटगड्डी स्थल तोक्ने अधिकार कसलाई हुन्छ? यसको सही उत्तर हो क्षेत्रीय वन निर्देशकको पूर्व स्वीकृतिमा जिल्ला वन अधिकृत। त्यस्तै गरी 32औं नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज वा आरक्ष बाहेक अन्य वन क्षेत्र वा आबादी क्षेत्रमा भेटिएको घाइते वन्यजन्तुको उद्धार गर्ने प्रमुख जिम्मेवारी कसको हो? यसको सही उत्तर हो सम्बन्धित जिल्ला वन कार्यालय। त्यस्तै गरी 33औं नम्बरको प्रश्न रहेको छ, फिल्ड स्तरमा सरकारद्वारा व्यवस्थित वनको संरक्षणको मुख्य जिम्मेवारी कसको हो? यसको सही उत्तर जिल्ला वन कार्यालय। 34 नम्बरको प्रश्न रहेको छ, हाल प्रचलनमा रहेका वन ऐन अनुसार राष्ट्रिय वनलाई कति प्रकारका वनमा विभाजन गरिएको छ? यसको सही उत्तर हो 5 प्रकारमा। वन रक्षकले कसको मातहतमा रही तोकिएको जिम्मेवारी पूरा गर्नुपर्दछ? यसको सही उत्तर हो वन अधिकृत, सहायक वन अधिकृत। 36औं नम्बरको प्रश्न रहेको छ, नेपालमा विक्रम सम्वत 2071 देखि 2080 को दशकलाई वन दशक घोषणा गरिएको छ, यसको नारा के हो? यसको सही उत्तर हो एक घर एक रुख, एक गाउँ एक वन र एक नगर अनेक उद्यान। त्यस्तै गरी 37औं नम्बरको प्रश्न रहेको छ, नेपालमा सुर्तीजन्य पदार्थको प्याकेटमा कति प्रतिशत चेतनामूलक सन्देश तथा घातक रङ्गीन चित्र छाप्नुपर्ने व्यवस्था गरिएको छ? यसको सही उत्तर हो 90%। त्यस्तै गरी 38 नम्बरको प्रश्न रहेको छ, साइटिसको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो वासिङटन डिसी। 39औं नम्बरको प्रश्न रहेको छ, जलवायु आपतकालीन घोषणा गर्ने पहिलो देश कुन हो? यसको सही उत्तर हो बेलायत। 40औं नम्बरको प्रश्न रहेको छ, भियना महासन्धि र यसको मोन्ट्रियल प्रोटोकलमा मुख्य उद्देश्य कुन हो? यसको सही उत्तर हो ओजोन तहको संरक्षण। त्यस्तै गरी 41औं नम्बरको प्रश्न रहेको छ, रुख बिरुवाबाट निस्कने चोप खाएर बाँच्ने प्राणीलाई के भनिन्छ? यसको सही उत्तर हो गुम्मी बर। 42औं नम्बरको प्रश्न रहेको छ, क्योटो प्रोटोकल कहिले लागू भयो? यसको सही उत्तर हो सन् 2005। त्यस्तै गरी साइट्स केसँग सम्बन्धित छ? यसको सही उत्तर हो लोपोन्मुख जीवजन्तु र पशुपन्छीको संरक्षण। त्यस्तै गरी 40औं नम्बरको प्रश्न रहेको छ, सेफक्चुन राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ? यसको सही उत्तर हो नील भेडा। त्यस्तै गरी 45 नम्बरको प्रश्न रहेको छ, बाँके राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ? यसको सही उत्तर हो बाघका लागि। त्यस्तै गरी 46औं नम्बरको प्रश्न रहेको छ, ल्याङटङ राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ? यसको सही उत्तर रातो पाण्डा हाब्रोको लागि। 47औं नम्बरको प्रश्न रहेको छ, कोसीटोपो वन्यजन्तु आरक्षण के का लागि प्रसिद्ध छ? यसको सही उत्तर हो अर्ना। त्यस्तै गरी 48औं नम्बरको प्रश्न रहेको छ, कोड कर्ड भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो 128 क्युबिक फिट काठको मात्रा। त्यस्तै गरी 49औं नम्बरको प्रश्न रहेको छ, एक चट्टा भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो 20 इन्टु 20 5 20 इन्टु 5 इन्टु 5 इन्टु 5 घनफिट दाउराको थुप्रो। त्यस्तै गरी 50औं नम्बरको प्रश्न रहेको छ, रुखको गोलाइ नाप्न प्रयोग हुने उपकरणको नाम उपकरण कुन हो? यसको सही उत्तर हो क्यालिपर। त्यस्तै गरी 51 नम्बरको प्रश्न रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ? यसको सही उत्तर हो गैँडाको लागि। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरी अन्य भिडियोको लागि बेल आइकन क्लिक गरिदिनु होला र साथीहरूलाई जानकारीको लागि भिडियो सेयर गरिदिनु होला। र मैले अन्य भिडियोहरूको लिङ्क यही भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु। त्यो अन्य भिडियो चाहिएमा हजुरहरूले त्यो लिङ्कहरू ओपन गरेर अन्य भिडियो पनि हेर्न सक्नुहुन्छ। र वन रक्षकको लागि महत्त्वपूर्ण प्रश्नहरू मैले तयार पार्न कोसिस गरिरहेको छु र हजुरहरूले पनि च्यानल सब्सक्राइब गरी सहयोग गरिदिनु होला। धन्यवाद। आजको भिडियोमा मैले नेपाल वन तथा भूसंरक्षण मन्त्रालयका पदाधिकारीहरू तथा लुम्बिनी प्रदेशका वन तथा भूसंरक्षण मन्त्रालयका पदाधिकारीहरूको बारेमा केही विवरण दिन गइरहेको छु। यो भिडियो एकदमै महत्त्वपूर्ण भएकाले ध्यान दिएर सुन्नुहोला र नोटमा टिपोट गर्नुहोला। र हजुरको जानकारीको लागि मैले एउटा कुरा भन्न चाहन्छु, 100 सब्सक्राइबर्स पुगेपछि मैले महत्त्वपूर्ण वन रक्षकका लागि महत्त्वपूर्ण 100 प्रश्नहरू र तिनको उत्तरहरूको बारेमा एउटा भिडियो बनाएर जानकारी दिनेछु। र ढिला नगरी सुरु गरौँ आजका प्रश्नहरू र तिनका उत्तरहरू। हाल नेपालको वन मन्त्री को हुनुहुन्छ? यसको सही उत्तर हो श्री राम सहाय प्रसाद यादव। फेरि सुन्नुहोला, श्री राम सहाय प्रसाद यादव। र सचिव हुनुहुन्छ डाक्टर पेम नारायण कण्डेल, डाक्टर पेम नारायण कण्डेल। त्यस्तै गरी सहसचिव हुनुहुन्छ श्री मेघनाथ काफ्ले। अर्थमन्त्री हुनुहुन्छ, नेपालको हालको अर्थमन्त्री हुनुहुन्छ जनार्दन शर्मा। त्यस्तै गरी नेपाल वन तथा भू संरक्षण मन्त्रालयका उपसचिव हुनुहुन्छ, उपसचिव अथवा सूचना अधिकारी हुनुहुन्छ श्री मोहन चन्द्र विश्वकर्मा। त्यस्तै गरी नेपालका प्रधानमन्त्री हुनुहुन्छ अहिले शेरबहादुर देउपा। त्यस्तै गरी लुम्बिनी प्रदेश वन तथा भूसंरक्षण मन्त्रालयका पदाधिकारीहरूको बारेमा म संक्षिप्त जानकारी दिन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। लुम्बिनी प्रदेशका हालका अर्थ मुख्यमन्त्री हुनुहुन्छ कुल प्रसाद केसी। त्यस्तै गरी लुम्बिनी प्रदेशका वन मन्त्री हुनुहुन्छ सुरेन्द्र बहादुर हमाल। त्यस्तै गरी सचिव हुनुहुन्छ पशुपतिनाथ कोइराला। त्यसै गरी प्रशासन महाशाखा प्रमुख एवं प्रवक्ता सुरेश चन्द्र आचार्य हुनुहुन्छ। त्यस्तै गरी वन व्यवस्थापन योजना तथा अनुगमन महाशाखाका प्रमुख हुनुहुन्छ नारायण देव भट्टराई। र यति नै आजको भिडियोलाई यति नै। मैले नेपाल वन तथा भूसंरक्षण मन्त्रालय तथा लुम्बिनी प्रदेशका वन तथा भूसंरक्षण मन्त्रालयको बारेमा संक्षिप्त जानकारी दिइसकेको छु र हजुरहरूलाई अन्त्यमा जानकारी गराउन चाहन्छु। र 100 सब्सक्राइबर्स कटेपछि मैले 100वटा महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरूको बारेमा जानकारी दिनेछु। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियो सेयर गरिदिनु होला र अन्य साथीहरूलाई पनि जानकारी गराइदिनु होला। धन्यवाद। लोकसेवा सम्बन्धी विभिन्न रोचक तथा नवीनतम प्रश्नहरूको लागि यहाँहरूले यो च्यानल सब्सक्राइब गरिदिनु होला। र आज मैले विभिन्न साथीहरूले कमेन्ट गर्नुभएको रहेछ नयाँ भिडियो बनाइदिनु दाजु भनेर, त्यसैले मैले आज एउटा छुट्टै किसिमको नयाँ भिडियो लोकसेवा आयोगले वनरक्षक पदको लागि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। यहाँ प्रश्नभन्दा पनि मैले हजुरहरूलाई आज केही प्राणीहरूका विशेषता तथा अन्य केही रोचक तथ्यहरूको बारेमा जानकारी दिनेछु, जुन प्रदेश लोकसेवा आयोग तथा लोकसेवा वनरक्षक सम्बन्धी विभिन्न पदहरूका लागि सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू रहनेछन्। र ढिला नगरी सुरु गरौँ आजका प्रश्नहरू र तिनका उत्तर। र मैले सरस्वती भन्न गइरहेको छु, कृपया हजुरहरूले अडियो पोज गरेर नोट गराउनुहोला अथवा हजुरहरूले कुनै काम गर्दा पनि यो प्रश्नहरूको उत्तरहरू सजिलै थाहा पाउन सक्नुहुन्छ। नेपालको कुल भूभागको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ? यसको सही उत्तर रहेको छ 44.74%। त्यस्तै गरी नेपालको कुल क्षेत्रफलको वन क्षेत्रफलले सबैभन्दा बढी र कम वन क्षेत्र रहेको प्रदेश कुन हो? यसको सही उत्तर हो सबैभन्दा बढी कर्णाली प्रदेश र सबैभन्दा कम प्रदेश नम्बर 2। त्यस्तै गरी प्रदेश कुल भूभागको तुलनामा सबैभन्दा बढी र कम वन क्षेत्र रहेको प्रदेश कुन हो? यसको सही उत्तर हो सुदूरपश्चिम प्रदेश सबैभन्दा धेरै र प्रदेश नम्बर 2 सबैभन्दा थोरै।
त्यस्तै गरी सबैभन्दा बढी वन क्षेत्रफल ओगटेको स्थानीय तह कुन हो? यसको सही उत्तर हो पोखरा महानगरपालिका। अब मैले वन तथा वन्यजन्तु सम्बन्धी प्रचलित ऐन तथा नियमहरूको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम रहेको छ वन ऐन 2076, वातावरण संरक्षण ऐन 2076, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, नेपाल प्रकृति संरक्षण कोष ऐन 2039, भू तथा जलाधार संरक्षण ऐन 2039, बिरुवा संरक्षण ऐन 2064, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्ने ऐन 2073, वन नियमावली 2051, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030, नेपाल प्रकृति संरक्षण कोष नियमावली 2041, वातावरण संरक्षण नियमावली 2054, बिरुवा संरक्षण नियमावली 2066, भू तथा जलाधार संरक्षण नियमावली 2042, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052, संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053, संरक्षण क्षेत्र सरकारी व्यवस्थापन नियमावली 2057, नेपाल वन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति नियमहरू 2051, नेपाल वन निगम लिमिटेड नियमावली आदि, प्रदेश वन संरक्षण व्यवस्थापन गर्न बनेको विधेयक 2077। र आजको लागि यो भिडियो यति नै। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरी भिडियो सेयर गरिदिनु होला। धन्यवाद। र आजको श्रृङ्खलामा मैले जनावर तथा विभिन्न वनस्पतिमा अध्ययन गर्ने विशेषज्ञहरू तथा त्यस सम्बन्धी खोज गर्ने विशेषज्ञता हासिल गरेका व्यक्तिहरूको बारेमा केही जानकारी दिन गइरहेको छु। यसमा नेपाल तथा विदेश अन्य देशका नागरिकहरू पनि हुनुहुन्छ। नेपालको लागि डाक्टर मुकेश चालिसे प्राइपेटस बाँदर विशेषज्ञ, डाक्टर हेमसागर बराल नेपाल पन्छी विशेषज्ञ, करणबहादुर शाह नेपाल सरीसृप विशेषज्ञ, डाक्टर रिजन भक्त कासेत नेपाल हिमनदी हिमताल विशेषज्ञ, हरिमान श्रेष्ठ नेपाल जलविद्युत विशेषज्ञ, प्राध्यापक डाक्टर कालुराज खुम्बु भ्यागुता सर्प विशेषज्ञ, डाक्टर झमक बहादुर कार्की कञ्चन थापा नेपाल बाघ विशेषज्ञ। त्यस्तै गरी अन्य देशका नागरिकहरू हुनुहुन्छ जेन गुडाल ब्रिटिस अन्तर्राष्ट्रिय ख्यातिप्राप्त प्राइमेट्स र चिम्पान्जी विशेषज्ञ, सलिम अली इन्डिया अन्तर्राष्ट्रिय ख्यातिप्राप्त पन्छी विशेषज्ञ, ब्रायन हाउटन हडसन ख्यातिप्राप्त प्रकृतिविद, यिनी भीमसेन थापाको पालामा ब्रिटिस रेजिमेन्ट भई नेपाल बसेका थिए। त्यस्तै गरी पलिन फिलिप स्मिथ पुतली बाजे पुतली विशेषज्ञ, यिनी ब्रिटिस नागरिक भए पनि मनार्थ नेपाली नागरिकता प्राप्त नेपाली हुन्। र मुकै रोचक तथ्य अन्तर्गत आज नेपालमा रहेका केही संरक्षण क्षेत्र, वन्यजन्तु तथा पशुपन्छी प्रजनन तथा संरक्षण क्षेत्रहरूको बारेमा जानकारी दिन गइरहेको छु। यो एकदमै छोटो भिडियो हुने गइरहेको छ। सुनौलो काली संरक्षण क्षेत्र नागार्जुन काठमाडौँ, मृग अनुसन्धान केन्द्र गोदावरी ललितपुर, घोडियाल गोही संरक्षण तथा प्रजनन केन्द्र कसरा चितवन सन् 1978मा स्थापित। यसका अतिरिक्त बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारमा पनि गोही प्रजनन केन्द्र स्थापना गरिएको छ। त्यस्तै हात्ती प्रजनन तथा व्यवस्थापन कार्यक्रम खोरसर चितवन, त्यस्तै गरी गिद्ध संरक्षण तथा प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्जको कसरामा स्थापित भएको छ। नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ पिजी मिडिया प्रोडक्सन युट्युब च्यानलमा। हजुरहरूलाई थाहा भएकै कुरा हो, अब लुम्बिनी प्रदेश लोकसेवा आयोगले खुलाएको वनरक्षक पदको लागि अब लिखित परीक्षाको लागि केही दिन मात्र बाँकी रहेको छ। यही कुरालाई मध्यनजर गर्दै मैले यस परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरूको साथमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा मैले वनरक्षकका लागि महत्त्वपूर्ण केही प्रश्नहरू समेट्ने प्रयास गरेको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट गरी आफ्नो आफन्तजनहरू तथा साथीभाइहरूको लागि भिडियो सेयर गरिदिनु होला, किनकि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यस्तै गरी मैले आज भोलि र पर्सि महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियोहरू बनाएर यही युट्युब च्यानलमा राख्ने गइरहेकोले यो भिडियो च्यानल यो च्यानल सब्सक्राइब गरी बेल आइकन क्लिक गरिदिनु होला र ढिला नगरी सुरु गरौँ आजका महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू। पहिलो प्रश्न रहेको छ, केन्द्रीय तथ्याङ्क विभागका अनुसार राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको प्रक्षेपित जनसङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 3,03,78,055। त्यस्तै गरी पुरुषको सङ्ख्या रहेको छ 1,47,34,201। त्यस्तै गरी महिलाको जनसङ्ख्या रहेको छ 1,56,43,853। त्यस्तै गरी अन्य प्रश्नहरू रहेका छन्। नेपालमा नुन खानी कहाँ रहेको छ? यसको सही उत्तर हो मुस्ताङ थाक्खोला। त्यस्तै गरी म्याग्नेसाइट खानी नेपालमा कहाँ छ? यसको सही उत्तर हो उदयपुर कम्फुघाट। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ? दार्चुला। खाङ्ले भन्ज्याङ कुन जिल्लामा पर्छ? ताप्लेजुङ। अनि नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्छ? मुगु। भाटभटेनी भन्ज्याङ कुन जिल्लामा पर्छ? सङ्खुवासभा। त्यस्तै गरी ह्यातुङ झरना कुन जिल्लामा पर्छ? तेह्रथुम। त्यस्तै गरी पोकली झरना कुन जिल्लामा पर्छ? ओखलढुङ्गा। इलाम डाँडा झरना कुन जिल्लामा पर्छ? ताप्लेजुङ। दिप्लुङ झरना कुन जिल्लामा पर्छ? खोटाङ। गुम्छथाल झरना कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक। टोड्कीको झरना कुन जिल्लामा पर्छ? इलाम। तिलखुवा झरना कुन जिल्लामा पर्छ? अर्घाखाँची। नेपालको कुल क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 550 माइल। त्यसै गरी नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? यसको सही उत्तर हो 193 किलोमिटर। त्यस्तै गरी मिसेस नेपाल वर्ल्ड 2021को उपाधि चुम्न सफल युवती को हुन्? यसको सही उत्तर हो दीक्षा केसी, बाफल काठमाडौँ। त्यस्तै गरी हालै सम्पन्न एसियन सेन्ट्रल जोन भलिबल अन्तर्गत नेपालको महिला टोलीले कुन स्थान हासिल गरेको थियो? यसको सही उत्तर हो प्रथम स्थान। र यो भिडियोमा यति नै। मैले अन्य भिडियोहरू ब्याक टु ब्याक दिन गइरहेको छु हजुरहरूलाई। यसको लागि हजुरहरूले युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन क्लिक गरिदिनु होला र भिडियो सेयर गरिदिनु होला। धन्यवाद।